सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज म तपाईहरुलाई अर्गानिक तरकारी र फलको नामले चिनिने रुख कटहरको बारेमा केही बताउँदैछु। हिजो आज रुख कटहरको तरकारी धेरै महँगोमा बिक्न थालेको छ। सबै सागसब्जीमा विषादी प्रयोग गरिएको हुन्छ, तर रुख कटहरमा त्यस्तो कुनै विषादी प्रयोग नगरिकनै उत्पादन हुने हुनाले अर्गानिक तरकारीको नामले पनि परिचित रुख कटहरको खेती त्यति धेरै नेपालमा गरिएको पाइँदैन। बाउबाजेले रोपेर छाडेको बारीको डिल काल्लाहरूमा फलाइएको रुख कटहरले नेपाली बजारको माग धान्न नसकेर विदेशबाट आयात गरिने गरेको छ। रुख कटहर एक पटक रोपेपछि पुस्तौँ पुस्तासम्म पुग्ने हुनाले यसको खेती आफ्नो जीवनकालदेखि भावी सन्ततिको लागि पनि राम्रो हुने हुनाले बाँझो जमिनहरूमा यसको खेती गर्न सके पछिल्लो पुस्ताहरूलाई पनि धेरै राम्रो हुनेछ। एउटा उमेर पुगेको रुखमा कम्तीमा 1000देखि 2500 केजीसम्म फल दिन सक्ने रुख कटहरको तरकारी मात्रै होइन, यसको पाकेको फलको पनि त्यतिकै माग छ। यसको पाकेको फलको चक्लेट, जाम, आइसक्रिम लगायत धेरै कुरा बनाइन्छ। एउटा रुख कटहरले वर्षमा 2500 केजी फल दियो भने 1 केजी फल बराबर 200 रुपैयाँ केजीमा मात्रै होलसेलमा बेच्न सकियो भने पनि 5 लाख कमाइ गर्न सकिन्छ एउटा रुखबाट। रुख कटहरको लागि गरम र ओसिलो हावापानी उत्तम मानिन्छ। मध्य पहाडी भेगमा नदी किनारमा रहेका गरम तथा ओसिला ठाउँहरूमा 1400 मिटरसम्मको उचाइमा पनि यसको खेती राम्रो भएको पाइन्छ। लामो समयसम्म तुसारो पर्ने र बढी चिसो हुने ठाउँहरूमा यसको खेती त्यति राम्रो हुँदैन। रुख कटहरको वृद्धि र विकासका लागि 25 देखि 30 डिग्री सेल्सियस उत्तम मानिए तापनि 45 डिग्री सेल्सियस तापक्रमसम्मको ठाउँहरूमा पनि यसको खेती राम्रो भइरहेको छ। उष्ण प्रदेशीय हावापानी भएको सबै क्षेत्रमा यसको खेती गर्न सकिन्छ। तापनि सालाखाला 1000देखि 1500 मिलिमिटर वार्षिक वर्षा हुने ठाउँहरूमा रुख कटहर खेतीको लागि राम्रो मानिन्छ। रुख कटहर सबै प्रकारको माटोमा खेती गर्न सकिन्छ, तापनि गहिराई बढी भएको र पानी नजम्ने जमिन राम्रो हुन्छ। फल लाग्ने समयमा जमिनमा बढी पानी जमेमा फल एवं पातहरू झर्न सुरु गर्दछन्। साधारणतया माटोको पिएच मान 5.0 देखि 6.5 राम्रो मानिन्छ। बढी फलामयुक्त अम्लीय माटोमा रुख कटहर राम्रो फस्टाएको पाइन्छ। क्षारीय माटो यसको लागि लाभदायक हुँदैन। रुख कटहरको बिरुवा बेसी फाँट र समथर तराई क्षेत्रमा लगाइने हुँदा वर्गाकार वा आयतकार तरिकाले बगैँचामा लगाउन सकिन्छ। तर हालसम्म नेपालमा रुख कटहरको बगैँचा लगाइएर खेती गरिएको बिरलै पाइन्छ। विशेषतः आँप, लिची बगैँचाको छेउछाउमा वा बारीको काल्लामा बिरुवा लगाउने गरिन्छ। रुख कटहरका बोटहरू निकै फैलिने र उचाइसम्म जाने हुँदा 15 देखि 25 मिटरसम्मको दूरी कायम गर्नुपर्ने हुन्छ। रुख कटहरका बोटहरूको आयु निकै लामो हुने हुँदा उचित दूरी कायम गर्न रेखाङ्कन गर्न जरुरी हुन्छ, जसले गर्दा पछि गएर यान्त्रिकरणको माध्यमबाट बगैँचाको स्याहार सम्भार गर्न सकियोस्। यसको बिरुवा लगाउनु अगाडि 1 घनमिटरको खाडल खन्नु पर्दछ, किनकि रुख कटहरका बिरुवा बिजु हुने र गहिरो गरी रोप्नुपर्ने हुन्छ। यसको मूल जरा काटियो भने बिरुवा सर्न गाह्रो हुन्छ, किनकि सहायक जराहरू कम हुन्छन्। यसलाई सुक्खा हावापानीबाट बचाउन रोपेको 2 देखि 3 वर्षसम्म हिउँ तथा गर्मी महिनामा सिँचाइ गर्न आवश्यक हुन्छ। बोट बिरुवा ठुला भइसकेपछि जरा गहिराईसम्म जाने हुनाले सिँचाइको जरुरत त्यति धेरै पर्दैन। साधारणतया रुख कटहर फल्न 5 देखि 10 वर्षसम्म लाग्दछ। फल्न सुरु नगरेको बिरुवालाई 25 देखि 30 केजी कम्पोस्ट मल र 100 ग्राम नाइट्रोजन प्रति वर्ष दिनुपर्दछ। फल दिन सुरु गरेका बिरुवालाई भने 30 देखि 35 केजी कम्पोस्ट मल, 1 केजी नाइट्रोजन, 0.5 केजी फोस्फरस र 1 केजी पोटासको आवश्यकता पर्दछ।
रुख कटहरका जातहरूमा रुद्राक्षी, सिङ्गापुरे, श्रीलङ्कन, ख्वाजा, अलाहाबाद, रोहिणी, समैया आदि हुन्। रुख कटहरको रोहिणी जात ज्येष्ठ असारमा पाक्दछ। यसका फल बाटुला र साना खालका हुन्छन्। समैया भन्ने जात असार श्रावणमा पाक्दछन्। यसका फल अन्डाकारका लाम्चा हुन्छन्। भदैया भन्ने जात भाद्र आश्विनमा पाक्दछन् र यसका फलहरू ज्यादै ठुला लाम्चा हुन्छन्, जसले गर्दा बजार भाउ पनि त्यति धेरै राम्रो हुँदैन। रुख कटहरहरूका प्रशोधन योग्य जात छैनन् र हालसम्म प्रशोधन गरिएका उत्पादनहरू बजारमा भेटिएका पनि छैनन्। यसको बिरुवा धेरै जस्तो बिउबाटै उत्पादन गरिन्छ। यसको बिउलाई पानीमा पखाली छायादार ठाउँमा 2 देखि 3 दिन ओभानो बनाएर रोप्दा बिउ बढी उम्रन्छ। बिउ धेरै दिन भण्डारण गरेर रोप्दा उमार शक्ति ह्रास हुन्छ। त्यसैले यसको बिउ 10 देखि 15 दिनभित्र रोपिहाल्नु पर्दछ। यसमा गुटी गर्न सकिन्छ, तर ज्यादै कम सफल हुने हुँदा कलमी विधि अपनाएको त्यति धेरै पाइँदैन। यसका बोटहरूले 5 देखि 10 वर्षदेखि फल दिने भएकाले यस अवधिमा अतिरिक्त बिरुवाको रूपमा मेवा, अम्बा, भुइँकटहर जस्ता फलफुल, अदुवा, बेसार जस्ता मसला बाली, काउली, बन्दा, मुला, केराउ जस्ता तरकारी बाली तथा चना, मसुरो, रहर जस्ता दलहन बाली लगाई अतिरिक्त आम्दानी लिन सके धेरै फाइदा हुनेछ। यसको फल पूर्ण रूपमा विकास हुन 4 देखि 5 महिना लाग्दछ। फल 3 देखि 4 महिना भएपछि तरकारीको लागि प्रयोग गरिन्छ। फललाई औँलाले दबाउँदा नरम र काँडा केही फराकिला र फलमा बास्ना विकास भएपछि फल पाक्नलाई परिपक्व भएको बुझ्नु पर्दछ। रुख कटहर फललाई छिटो पकाउन परिपक्व भएका फलहरूलाई टिपेर नुन पानी छर्केर भुस परालमा गुम्स्याएर वा यसमा घाउचोट लगाएर पनि पकाउन सकिन्छ। यसको उत्पादन बोटको उमेर, लगाएको जात तथा बगैँचाको व्यवस्थापनमा निर्भर गर्दछ। साधारणतया प्रति बोट 200 देखि 250 फलहरू अर्थात् 1000 देखि 2500 केजी उत्पादन हुन्छ। रुख कटहरमा गवारोको लार्भाले बोट तथा कलिला डाँठभित्र पसी काठ खाने गर्दछ। लार्भाले खाएको ठाउँमा प्वाल देखिन्छन् र त्यहाँ बिष्टा तथा काठको धुलो पाइन्छ। यसको आक्रमणबाट बच्न किराको सङ्क्रमित भाग काटेर जलाइदिने गर्नुपर्छ वा कपासलाई इथर, मट्टीतेल वा पेट्रोलमा माटो, गोबर अथवा मैन भिजाएर प्वालमा राखिदिनु पर्दछ। पौष माघ महिनामा मिलिबग किराको फुलबाट बच्चाहरू निस्किएर रुखमा चढ्ने र कलिला हाँगाहरू फुल र फलको भेट्नोमा टाँसिएर रस चुस्दछन्। यिनीहरूले एक प्रकारको गुलियो तरल पदार्थ निकाल्ने हुँदा कालो ध्वाँसे रोगको प्रकोप बढ्दछ। यी किराहरूको नियन्त्रणका लागि फेद वरिपरिको माटो खनजोत गरी घाममा सुकाउनु पर्दछ। बोटबाट माथि चढ्न नदिन रोजिन र कास्टरको तेल मिसाएर बोटको फेदमा पोतिदिनु पर्दछ। रुख कटहरमा पनि विभिन्न किसिमका रोगहरू जस्तै गुलाबी पिङ रोग, पातको थोप्ले रोग, फल कुहिने, डाँठ कुहिने रोगहरू लाग्दछन्। यिनीहरूमध्ये गुलाबी र फल कुहिने रोगले बढी नोक्सानी गर्दछ। रुख कटहरको गुलाबी पिङ रोगले आक्रमण गरेका हाँगाका बोक्राहरू सुकेको जस्ता देखिन्छन्। उक्त ठाउँमा गुलाबी रङको धुलो पनि देखा पर्दछ। हाँगाको बोक्रा र काठ नष्ट भएको कारण हाँगाबाट खाद्य पदार्थको प्रवाह रोकिन गई पातहरू झर्दछन् र अन्त्यमा पुरै बोट नै मर्न सक्दछ। रुख कटहरमा गुलाबी रोगी हाँगाहरूलाई काटेर जलाइदिनु पर्दछ। यसरी काटिएको ठाउँमा बोर्डेक्स पेन्ट लगाउनु पर्दछ र पुरै बोटमा बोर्डेक्स मिक्सचरको घोल बनाई छर्नु पर्दछ। रुख कटहरको फल कुहिने रोग प्राय सबै गरम र ओसिलो हावापानी भएका ठाउँहरूमा लागेको पाइन्छ। यस रोगको ढुसीले कलिला फलहरूमा आक्रमण गर्दछ। रोगले ग्रसित फलहरू काला हुन्छन् र बोटबाट झर्दछन्। फल कुहिने रोगको रोकथाम गर्नको लागि बोटमा फल लागिसकेपछि कलिला फलहरूलाई डाइथेन M45 वा बेबी बिस्टिन 2.3 ग्राम प्रति लिटर पानीमा मिसाई 10 देखि 15 दिनको फरकमा 2-3 पटक स्प्रे गर्यो भने रोग लाग्नबाट बचाउन सकिन्छ। यो त भयो रुख कटहरको बारेमा तपाईहरुको लागि सामान्य जानकारी। यदि तपाईहरुलाई यसको बारेमा अझ धेरै जानकारी लिन मन भयो अथवा यसको खेती नै गर्न चाहनु भयो भने तपाईहरुले कृषि विज्ञहरूसँग सरसल्लाह गरेर माटो चेक गरेर यसको खेती गर्नुहोला। यसको खेती भनेको तत्कालै हामीले लाभ लिन सकिने खेती होइन। रोपेको कम्तीमा पनि 5 देखि 10 वर्ष लागेपछि मात्र यसले फल दिने भएको कारणले गर्दाखेरि तपाईहरूले पछिको लागि सोचेर काम गर्नुहोला। र हामीले यसको खेती गरिसकेपछि अघि पनि भनिगएँ मैले, यो रोपिसकेपछि यो खाली जमिनमा विभिन्न फलफुल खेती, तरकारी खेती लगायत विभिन्न खेतीहरू उत्पादन गरेर हामीले लाभ लिन सकिन्छ। गर्यो भने धेरै फाइदा छ। हाम्रो बाँझो जमिनहरू छन्, बाँझो जमिनहरूमा यस्तो खेती गरिरह्यो भने भोलिको सन्ततिको लागि पनि राम्रो हुन्छ र पछिको दिनमा हामीलाई पनि धेरै राम्रो हुनेछ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।